Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवन भरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।
प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णाली प्रदेशसभा अन्तर्गतका संसदीय समितिहरु लामो समयदेखि नेतृत्वविहीन, नियमित बैठक नबस्दा विधेयक अलपत्र। सप्तरीको बेल्ही र पातो नाकामा प्रहरीकै मिलेमतोमा तस्करी भइरहेको स्थानीयको आरोप। 10 गजासम्मै कच्ची सडक बनाएर सामान ओसार पसार। चालु आर्थिक वर्षमा कोशी सरकारको बजेट खर्च 11% पनि पुगेन। अन्तिममा खर्च गर्ने प्रवृत्तिले सर्वसाधारणलाई सास्ती। मधेश प्रदेशसभा बोलाउन सरकारसँग विपक्षी दलहरूको माग, बजेट खर्च गर्न सरकार असफल भएको आरोप। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक 5 सरको फिदिममा 11औं फाल्गुनन्द गोल्ड कप फुटबलको क्रेज लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 को सचिवालय स्थापना गरी काम सुरु गरेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट मार्फत 2082 साललाई पर्यटन वर्ष मनाउने घोषणा गरेको थियो। सोही घोषणालाई कार्यान्वयन गर्न पर्यटन, वन तथा वातावरण मन्त्रालयले पर्यटन वर्ष 2082 को सचिवालय स्थापना गरी काम अघि बढाएको हो। सचिवालय उद्घाटन गर्दै पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डलले पर्यटन वर्ष 2082 मा कोशी प्रदेशलाई पर्यटनको केन्द्रको रूपमा विकास गर्ने बताउनुभयो। कानून व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनले 31 बुँदे घोषणापत्र सार्वजनिक गरेको छ। विराटनगरमा आज दुई दिने सम्मेलन समापनको अवसरमा कानून व्यवसायी महिलाहरूको प्रवेश तथा स्थायित्व सम्बन्धमा सोसियनले आवश्यक नीति तथा कार्यक्रम बनाउने निर्णय समेत गरेको छ। कानून व्यवसायी महिलाको पेसागत क्षमता तथा पहिचान गरी विषयगत पुनर्ताजगी तालिम निरन्तर सञ्चालन गर्न पनि बार एसोसिएसनको ध्यान आकर्षण गर्ने घोषणापत्रमा उल्लेख छ। सगरमाथा राजमार्ग अन्तर्गत दिक्तेल गाईघाट सडक खण्डको सुनकोशी स्थित फोक्सिङटारमा बेली ब्रिज जडान सुरु भएको छ। खोटेहाङ गाउँपालिका 9 लिप्ची राम्चे र उदयपुरको रौतामाई गाउँपालिका 6 आपटार जोड्ने मोटरेबल पक्की पुल गत असोज 12 गते आएको बाढीले बगाएपछि सो ठाउँमा बेली ब्रिज लगाउन थालिएको हो। मदन पुरस्कार विजेता साहित्यकार झमक घिमिरेलाई गृह जिल्ला धनकुटामा पुरस्कृत गरिएको छ। प्रगतिशील लेखक संघ केन्द्रीय समितिले झमक घिमिरेको जन्मघर कचेडी पुगेर सम्मानपत्र र पुरस्कार प्रदान गरेको हो। संघका महासचिव देवी दुलालले 20,100 रुपैयाँ राशिको प्रगतिशील प्रतिभा पुरस्कार प्रदान गर्नुभएको हो। पर्यटकीय क्षेत्र सौराहामा जारी 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत हात्ती फुटबल पेनाल्टीको उपाधि थारू भिलेज र युनिक वाइल्ड लाइफ रिजोर्टको टिमले जितेको छ। रत्ननगर 7 बागमारा मध्यवर्ती सामुदायिक वनको चौरमा आज भएको फाइनल पेनाल्टीमा इको एडभेन्चर रिजोर्ट र होटल रिभरसाइडको टिमलाई 1-0 गोल अन्तरले पराजित गर्दै थारू भिलेज र युनिक वाइल्ड लाइफ रिजोर्टले उपाधि जितेको हो। यो टिमका लागि बसन्ती कली हात्तीले एकमात्र निर्णायक गोल गर्यो। महोत्सव अन्तर्गत आजै 15वटा हात्तीको स्वास्थ्य परीक्षण गरिएको आयोजक क्षेत्रीय होटल संघ नेपाल चितवनले जनाएको छ। हामीसँग बाँकी नै छन्। 5 सरको फिदिममा 11 फाल्गुनन्द गोल्ड कप फुटबलको क्रेज, दर्शकको भिडमा बच्चादेखि ज्येष्ठ नागरिकसम्म। र चालु आर्थिक वर्षमा कोशी सरकारको बजेट खर्च 11% पनि पुगेन। अन्तिममा खर्च गर्ने प्रवृत्तिले सर्वसाधारणलाई सास्ती।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेशसभा अन्तर्गतका संसदीय समितिहरू लामो समयदेखि नेतृत्वविहीन छन्। कर्णाली प्रदेश सभामुख, सत्ता साझेदार दल र प्रदेशसभा सदस्यहरूकै बेवास्ताका कारण लामो समयदेखि संसदीय समितिहरू नेतृत्वविहीन बनेका हुन्। संसदीय समिति नेतृत्वविहीन भएपछि त्यसको प्रत्यक्ष असर कानून निर्माणमा परेको छ।
गएको वैशाख 18 गतेदेखि कर्णाली प्रदेशसभाको अर्थ तथा प्राकृतिक स्रोत समिति नेतृत्वविहीन छ। समिति नै नेतृत्वविहीन भएपछि प्रदेशसभाले थप छलफलका लागि पठाएको कर्णाली प्रदेशको विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अलपत्र छ। गत साउनदेखि नेतृत्वविहीन बनेको सामाजिक विकास समितिमा पनि लामो समयदेखि दलित विधेयक अलपत्र छ। सबैभन्दा महत्त्वपूर्ण मानिने सार्वजनिक लेखा समिति पनि असोजदेखि नेतृत्वविहीन छ। समितिहरू नेतृत्वविहीन भएपछि समितिका बैठक समेत नियमित बस्न सकेका छैनन्।
समितिमा सभापति निर्वाचन भएको छैन। अब यो होला बिस्तारै। अब अहिले समितिमा सभापति नभएकै कारणले कामै रोकिने भन्ने त होइन। ज्येष्ठ सदस्यले सम्पूर्ण चाहिँ सभापतिले प्रयोग गर्ने अधिकार प्रयोग गरेर आफ्नो काम कारबाही टुङ्ग्याउने व्यवस्था हाम्रो नियमावलीमा छ।
यसअघि नेतृत्व गर्दै आएका व्यक्ति मन्त्री बनेर सरकारमा गएपछि समितिहरू नेतृत्वविहीन बनेका हुन्। अर्थ तथा प्राकृतिक स्रोत समितिका सभापति रहेका दुर्गबहादुर रावल एमाले माओवादीको तत्कालीन सत्ता समीकरणमा मन्त्री बन्नुभयो। सत्ता समीकरण फेरिएर उहाँ सरकारबाट बाहिरिसक्नु भएको छ, तर समितिले अझै नयाँ नेतृत्व पाउन सकेको छैन। सामाजिक विकास समितिका तत्कालीन सभापति घनश्याम भण्डारी सामाजिक विकास मन्त्री बनेपछि यो समिति पनि नेतृत्वविहीन छ। सत्तापक्षका सांसदहरू पनि प्रदेशसभा र सरकारको कार्यसम्पादनसँग प्रत्यक्ष जोडिने संसदीय समितिलाई लामो समयदेखि नेतृत्वविहीन बनाउन नहुने कुरामा सहमत छन्।
सरकारको कार्य सम्पादनको कुरामा पनि जोडिने विषय हुन्छ, बिजनेस कति भयो भएन भन्ने कुरो, इभन प्रदेश सभासँग जोडिने कुरो, प्रदेश सभाको पदाधिकारीको एउटा कार्य सम्पादनसँग जोडिने कुरो, हामी माननीयको एउटा जनप्रतिनिधिको आफ्नो भूमिका र दायित्वमा पनि एउटा बेखबरी भए जस्तो हुन्छ। यो कहीँ कतै यस्तो खालको अन्यलता लामो समयसम्म राखिनु हुँदैन।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने सत्ता साझेदार दल नेकपा एमाले र नेपाली कंग्रेसले जनप्रतिनिधिका आवाजलाई थुन्ने र सरकारसँग आलोचना सुन्न सक्ने सामर्थ्य नभएको र प्रदेशसभाको नेतृत्वको असक्षमताका कारण लामो समयदेखि संसदीय समितिलाई नेतृत्वविहीन बनाएको आरोप लगाउँछ।
सरकारलाई पनि लागेको होला अब संसदलाई धेरै सक्रिय बनायो भने आफ्ना काम कारबाहीलाई डिस्टर्ब गर्छ भन्ने मनसाय पनि हुनसक्छ। त्यस कारणले यो अब संसदलाई प्रभावकारी बनाउने भन्ने कुरामा जसले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने हो त्यसको निष्क्रियता, त्यसको चाहिँ अलिकति हैन अब गैर जिम्मेवारीपना नै हो यो।
कर्णाली प्रदेशसभामा चारवटा विषयगत समितिहरू छन्। चार समितिमध्ये प्रदेश मामिला समितिमा मात्र नेतृत्व छ। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देवराना, सुर्खेत।
मधेस प्रदेशका सबै जिल्लाबाट खुलेआम तस्करी हुन्छ। अहिले सप्तरीबाट भारततर्फ संगठित रूपमै तस्करी भइरहेको दावी नाका क्षेत्रका स्थानीय गर्छन्। तस्करीकै विषयलाई लिएर 15 महिना अघि सप्तरीमा सशस्त्र प्रहरीका एकजना असैको हत्या भएको थियो भने सिराहामा त गत मङ्सिरमा एकजना सहीलाई स्कर्पियोले किचेर तस्करहरूबाट हत्या भयो। अहिले सप्तरी नाकाबाट भइरहेको तस्करीको संगालो सुरक्षा निकायका घुमुवादेखि प्रदेश प्रमुखसम्म जोडिएको आरोप लाग्ने गरेको छ। सहकर्मी आर्यन विश्वासको यो स्थलगत रिपोर्ट।
सप्तरीको बलान बिहुल गाउँपालिकाको टुकुलिया र भारत बिहारको चेनपुर स्थितको यो 10 गजा क्षेत्र हो। स्थानीय बासिन्दाहरूले गराउनु भएको जानकारी अनुसार यो 10 गजा क्षेत्रबाट चाइनिज लसुन, स्याउ, मटर, कस्मेटिक सामग्री एवं कपडाजन सामग्री सहित प्रतिबन्धित गाँजाको पनि तस्करी सुरक्षाकर्मीहरूकै मिलोमतोमा भइरहेको छ।
स्याउ लसुन 10-12वटा 15-20वटासम्म जान्छ होला रातिको। लसुन हो भन्छ, अनि लसुन खोइ पसल त छैन, गोदाम त छैन, कहाँको हो? अब सर अब अर्कै कुरा छ, यो गोप्य तरिका हो, हाम्रो नाम नभनिदिनु दाइ, हामीले जागिर पनि छ भनेर प्रहरी साथीहरूले भन्छ।
यो 10 गजा क्षेत्रमा यसरी बाटो निर्माण गर्नुपर्ने आवश्यकता देखिएको छैन। यद्यपि 10 गजा क्षेत्रमा यहाँ तस्करी गर्नेका लागि यहाँ यो कच्ची बाटो तस्करहरूले नै निर्माण गरिएको छ। यहाँ यो स्थानमा हेर्न सकिन्छ, यहाँ यो लसुन तस्करी भएको यहाँ प्रष्ट यहाँ छरिएको छ लसुन। यो यहाँबाट जुन सवारी साधन आउँछ इन्डियाबाट आउने अनि नेपालबाट आउने जुन यहाँ लोड अनलोड गर्छ, यही लोड अनलोड गर्ने क्रममा चाहिँ यो लसुन यसरी यहाँ खसेको यहाँ एउटा यो एभिडेन्सकै रूपमा हामी यसलाई लिन सक्छौँ कि यो क्षेत्रबाट तस्करी भइरहेको छ भनेर।
हाम्रो सिफारिसमा चाहिँ बनेको छैन। यसमा हामीले त्यहाँनिर केही पत्रकार साथीहरूले जिज्ञासा राख्दाखेरि मैले चाहिँ त्यो सडक कसरी बन्यो कसरी बन्यो वाडाबाट पनि मैले सोधेको थिएँ र वाडा कार्यालयबाट अब के उत्तर आएछ भने जनताहरू आफ्नै श्रम गरेर त्यहाँ बाटो चाहिँ केही माटोहरू हालेर बाटो बनाएको हो भन्ने कुरा आएको छ।
त्यो बाटोको आवश्यकता औचित्य के छ अध्यक्षज्यू, भनिदिनुहोस् त।
खास गरेर बाटोको औचित्य के हुन्छ, हिलडुल गर्न सजिलो होस् त्यही नै हो।
नेपालतर्फ जुन यो दशगजासम्म पुग्न यो कच्ची बाटो बनाएको छ, यसरी यो बाटो चाहिँ यो भारतको चाहिँ यो चैनपुरतर्फ यो जाने यो बाटो यतातिर पनि बनाइएको छ। यताबाट पनि सवारी साधन आउने र यताबाट आउने सवारी साधनबाट यो दशगजाको क्षेत्रमा यहाँ चाहिँ यो तस्करी हुने सामग्रीहरूको लोड अनलोड गरेर तस्करी भइरहेको छ।
हेर्नुहोस्, यो सबै नाकामा हुन्छ हैन, जसले जति सक्यो त्यति गरिराखेका छ। अब बेरोजगारहरू छन्, रोजगारमूलक जीवन बाँचिराखेका छन् हैन। रह्यो कुरो कि रातिको समयमा त्यसरी तस्करी हुनु र गर्नु र गराउनु र त्यस पक्षमा चाहिँ सरकारवालाका सबै पक्षहरू चाहिँ संलग्न हुनु, त्यो चाहिँ अपराध हो।
अहिले समस्या, प्रमुख समस्या भन्सारकै समस्या हो। यहाँको बासिन्दा यहाँ त बेरोजगारको समस्याले गर्दा नै तस्करी हुन्छ, चोरी हुन्छ। अब यहाँ रोजगारमा लाग्यो भने मान्छेहरू अब राजस्व राज्यलाई तिर्नुपर्ने राजस्व तिरेर गर्न यदि व्यापार व्यवसाय गर्न पाउँछ भने प्रहरीहरू खास गरेर हामीले हेर्दाखेरि कहिलेकाहीँ राति जाँदा गस्ती हुन्छन् होइन।
स्थानीय बासिन्दाहरूका अनुसार मध्यरातमा हुने यस्ता तस्करीमा सुरक्षाकर्मीको मिलेमतो रहेको भनिरहँदा पनि सप्तरीका सुरक्षा निकायका प्रमुखहरू भने यसलाई स्वीकार गरिरहेको छैन। तर यो दशगजा क्षेत्रमा लोड अनलोड गर्ने क्रममा जुन लसुन यहाँ जुन झरेको छ, यो नै एउटा काफी प्रमाण छ कि यहाँबाट तस्करी भइरहेको छ।
त्यो बाटो निर्माण भएको जानकारी मैले पनि पाएँ। मैले पाइसकेपछि मैले त्यहाँ भएका नजिकका दुईटा तिनवटा युनिटहरूलाई त्यहाँको वस्तुस्थिति बुझेर मलाई जानकारी गराऊ भनेर मैले पठाएको छु। यहाँहरूले जुन सूचना दिनुभएको छ त्यसको हकमा चाहिँ म अनुसन्धान गर्छु।
मैले ब्रिफिङ पाएअनुसार त्यो रोड पहिला पनि रोड थियो र त्यहाँ कुनै बेला खेती गरिएको र फेरि त्यहाँ रोड खनिएको भन्ने खालको कुरा चाहिँ भएको छ। बोर्डर लाइनबाट हुने तस्करीहरूलाई पूर्ण रूपमा यसलाई हामीले रोक्नको लागि हामी प्रतिबद्ध छौँ।
राज्यले सीमा क्षेत्रको सुरक्षासँगै तस्करी नियन्त्रण र राजस्व सङ्कलनमा वृद्धि गराउने उद्देश्यले नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, बेल्ही, सप्तरी।
कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो 5 महिनामा विकास बजेट 11% पनि खर्च गरेको छैन। समयमा पुँजीगत खर्च गर्न नसक्दा प्रदेश सरकारले बनाएका विकास निर्माणको गुणस्तरमै विज्ञले प्रश्न उठाएका छन्।
प्रदेश सरकारले पुँजीगततर्फ 16 अर्ब 20 करोड 27 लाख 96 हजार रुपैयाँ विनियोजन गरेकोमा चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 1 अर्ब 73 करोड 63 लाख 91 हजार रुपैयाँ मात्र खर्च गरेको छ। यो विनियोजित रकमको 10.72% हो। गत वर्षको यही अवधिमा प्रदेश सरकारले पुँजीगततर्फ 9% र चालुतर्फ 24.75% खर्च गरेको थियो।
चालु आर्थिक वर्ष 81-82 को मङ्सिर मसान्तसम्ममा पुँजीगततर्फ विनियोजित 16 अर्ब 20 करोड 27 लाख 96 हजार रकममध्ये हाल सो अवधिसम्म 1 अर्ब 73 करोड 63 लाख 91 हजार खर्च भएको छ। यो चाहिँ पुँजीगततर्फ विनियोजित कुल बजेटको 10.72% हुन आउँछ।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सबैभन्दा कम पुँजीगत खर्च गरेको छ। यसले 1% पनि पुँजीगत खर्च गर्न सकेको छैन। सबैभन्दा बढी प्रदेश लोकसेवा आयोगले 79.28, आर्थिक मामिला तथा योजना मन्त्रालयले 66 र मुख्य न्यायाधिवक्ताको कार्यालयले 53.77% पुँजीगत खर्च गरेका छन्। त्यसैगरी स्वास्थ्य मन्त्रालयले 3.66, प्रदेश व्यवस्थापिकाले 4, सामाजिक विकास मन्त्रालयले 4.55, पर्यटन वन तथा वातावरण मन्त्रालयले 6.37, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले 9.64, उद्योग कृषि तथा सहकारी मन्त्रालयले 19.81 र प्रदेश योजना आयोगले 21.29% पुँजीगत खर्च गरेका छन्।
जनताको प्रत्यक्ष सरोकार रहने, विकास निर्माणको काम गर्ने र प्रदेशको कुल पुँजीगत बजेटको 61% बजेट लिएर बसेको भौतिक पूर्वाधार विकास मन्त्रालयले 5 महिनामा 10.9% मात्र पुँजीगत खर्च गरेको छ भने 23% बजेट लिएर बसेको खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयले 12.87% मात्र पुँजीगत खर्च गरेको छ। सरकारले पुँजीगत खर्च बढाउने भने पनि आशातीत रूपमा खर्च बढाउन सकेको छैन। योजनाको ठेक्का प्रक्रिया सकिने, सम्झौता गर्ने जस्ता निर्माण सुरु गर्नु अघि पुरा गर्नुपर्ने प्रक्रिया पुरा भएको भन्दै सरकारले पुँजीगत खर्च ह्वात्तै बढ्ने दावी गरेको छ।
असारमा बजेट पास भयो। साउन र भदौ ठेक्का प्रक्रियामा जाँदाखेरि, प्रक्रिया पुरा गर्दाखेरि हाम्रो सार्वजनिक खरिद ऐनलाई टेकेर जाँदाखेरि केही समय लाग्छ र अब त्यो समय पार गरेर हामीले ठेक्का प्रक्रियामा गइसकेपछि र योजनाहरू कार्यान्वयनमा गइसके पछाडि चाहिँ पुँजीगत खर्च बढेर जान्छ।
आर्थिक वर्षको 5 महिनामा 11% भन्दा कम पुँजीगत खर्च हुनुलाई विज्ञले निराशाजनक भनी टिप्पणी गरेका छन्। सुरुमा खर्च नगर्ने र अन्तिम समयमा ह्वात्तै खर्च गर्ने प्रवृत्तिले गुणस्तरमा प्रश्न उठ्ने दावी गर्दै विज्ञले खर्च गर्ने क्षमतामा अविलम्ब सुधार गर्नुपर्नेमा जोड दिएका छन्।
पुँजीगत खर्च नबढिकन आर्थिक विकासको एउटा दह्रो आधार पनि तयार हुँदैन, त्यसबाट पर्ने जुन गुणात्मक असर हो त्यो गुणात्मक प्रभाव पनि पर्न सक्दैन। त्यसैले यसलाई यो पुनर्विचार नगरिकन यसको उपाय देखिएन।
बेला छँदासम्म अलमल गर्ने र अन्तिममा खर्च गर्नाले विकास निर्माणको काम गुणस्तरहीन बन्ने गरेको छ, जसले गर्दा सर्वसाधारणले सास्ती बेहोर्नु त परेको छ नै, परियोजनाको लागत बढ्नुका साथै मर्मत सम्भारमा समेत ठूलो धनराशि खर्च हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जनता समाजवादी पार्टी नेपालले मधेस प्रदेशको प्रदेशसभा बैठक अविलम्ब बोलाउन सरकारसँग माग गरेको छ। जसपा नेपाल मधेसको संसदीय दलको आजको बैठकले लामो समयदेखि प्रदेशसभा बस्न नसक्दा विकास निर्माण लगायतका काम प्रभावित हुँदै आइरहेकाले अविलम्ब बैठक आह्वान गर्न माग गरेको हो। बैठक बोलाउने वातावरण निर्माण गर्न प्रदेश सरकार तथा सरकारमा सहभागी दलहरूलाई ध्यानाकर्षण गराउने निर्णय समेत गरिएको छ।
प्रदेश सभाको बैठक अविलम्ब बसोस्। बैठक नबसेर हामी समसामयिक विषय लगायत विकास निर्माणका कुराहरू बारे चाहिँ सरकारको ध्यान आकृष्ट गराउन सकेका छैनौँ। दोस्रो, आर्थिक वर्ष 2082 81-82 मा जुन विकासका बजेटहरू विनियोजित गरेको छ त्यो चाहिँ अहिले 6 महिना बितिसक्दा पनि सुरु भएको छैन। के कति कारणले सुरु भएको छैन। अविलम्ब ती विकास निर्माणका कामहरू सुरु गरियोस्।
पाँचथरको फिदिम स्थित फिदिम माविको मैदानमा 11औं संस्करणको फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिता चलिरहेको छ। बाँस प्रयोग गरेर 4000 क्षमताको प्याराफिट बनाइएको छ। प्याराफिटमा दर्शक अट्टाइ नअटाइ हुन्छन्। लाठी टेक्ने ज्येष्ठ नागरिकदेखि दुधे बालक च्यापेका आमाहरूमा अचम्मकै फुटबल क्रेज छ। पुस 6 गतेदेखि जारी प्रतियोगिताको फाइनल खेल भोलि हुँदैछ।
फिदिम नगरपालिका 7 का 84 वर्षीय भविन्द्र बाँसकोटा फाल्गुनन्द गोल्ड कप हेर्न दैनिक फिदिम माविको खेल मैदान आइपुग्नुहुन्छ। अपराह्न 1 बजे मैदान प्रवेश गरेपछि खेल सकिएपछि मात्रै बाहिरिनुहुन्छ। दौतारीसँग बसेर प्रतियोगिता हेर्दा अद्भुत रमाइलो हुने उहाँले सुनाउनुभयो। भविन्द्र जस्तै फिदिम 2 का 77 वर्षीय नारायण प्रसाद ओझा पनि निर्धारित समयभन्दा 1-1.5 घण्टा अगावै मैदान छिरेर बस्ने ठाउँ सुरक्षित गरेर खेल सकिएपछि मात्रै मैदान छाड्ने उहाँले सुनाउनुभयो।
पहिले मैले गोल खेल्दाखेरि मलाई सानो गोलमा ऊ लाग्थ्यो, भुइँ भुइँ अलिअलि कुदाएर खेल्थेँ म। अनि अक्कासी हान्नु पऱ्यो भने भरे माथि गएर यहीँ झर्ने गरी हान्थेँ म पनि। त्यो झ्वाकले म गोल खेल्दाखेरि हेरेको मैले।
दिनै पछि आउँछु, हेर्दा रमाइलो लाग्छ, मलाई खेला मनपर्छ। पहिले पनि यस्तो हेर्थेँ के मैले।
यसपटकको फाल्गुनन्द गोल्ड कपमा दर्शकको उत्साह अद्भुत छ। यहाँ हजुरबा हजुरआमादेखि नाति पनाति पुस्तासम्मका दर्शकले एकै ठाउँ बसेर फुटबल हेर्दै रमाइलो गरिरहेका दृश्यहरू प्रशस्तै भेटिन्छन्। नेपालका ए डिभिजन लिग र विभागीयसँगै भारतसम्मका प्रतिष्ठित फुटबल टिम र ती टिमबाट खेल्ने स्वदेशी विदेशी खेलाडीको कला कौशल हेर्न आफूहरू यहाँ जम्मा भएको सहभागीहरू टिप्पणी गर्छन्।
अरू वर्षको तुलनामा सबभन्दा रोचक चाहिँ दर्शकहरूको क्राउड, फुटबलप्रतिको क्रेज र अहिलेको यो मौसम पनि चाहिँ यहाँको एकदम राम्रो देखिएको छ।
विदेशी भएको यो हाम्रो जुन खेल छ त्योभन्दा चाहिँ हाम्रो आफ्नै स्वदेशी खेलाडीहरूको नै अलिक राम्रो लाग्छ। यो उनीहरूकोमा चाहिँ अलिकति बढी आक्रामक जस्तै एग्रेसिभ पनि देखियो आज अघि।
रमाइलो छ। खेल हेर्न आयोजकले मैदानको तीन भागमा 4000 दर्शक अटाउने अस्थायी प्याराफिट बनाएका छन्। त्यो बाहेक भित्तामा रहेका स्थायी प्याराफिटमा थप 1500 दर्शक अटाउँछन्। यो सँगै गोल पोस्ट पछाडिको खाली जमिन, छेउछाउका घरका छत अनि चेपचापबाट चिहाएर हेर्ने दर्शक पनि उत्तिकै उल्लेख्य छन्, जसले खेलकुद पर्यटनसँगै सदरमुकाम फिदिमको व्यापार व्यवसाय प्रवर्धनमा पनि टेवा पुगेको दर्शक दीर्घामै भेटिएका जनप्रतिनिधि टिप्पणी गर्छन्।
यो गेमले एउटा हामीहरूले खेलकुदलाई र पर्यटनलाई चाहिँ विशेष विकासको लागि एउटा टेवा पुग्छ भन्ने लाग्छ र यो गेमबाट चाहिँ पाँचथरको एउटा आर्थिक विकासको निमित्त पनि केही सहयोग मिलेको झैँ लागेको छ।
फाल्गुनन्द गोल्ड कपमा दर्शकले देखाएको यो उत्साह रोचक छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।